जीवित वचन बोल्नलाई हाम्रो दिदी यहाँ तयार हुनुहुन्छ। हाम्रो जीवित परमेश्वर र प्रभुको छोरीलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
Thank you so much, Shobha. Praise the Lord. Praise the Lord, everyone. Praise the Lord. है, यो सुन्दर समय दिन परमेश्वरले हामीलाई दिनुभएको छ। आज सबात दिन पनि हो। I would like to welcome all of you है, सबैजनालाई स्वागत भन्न चाहन्छु। हामीलाई ओपनिङ प्रेयरमा शोभाले एकदमै परमेश्वरको भय मान्नु कति आवश्यक छ भन्ने कुरा यस्तो आत्मिक भोजन हामीलाई दिनुभयो। हामी धन्यवादी छौँ। अनि त्यसै गरेर मेरो भाइ पास्टर शुभमलाई पनि धन्यवाद। उहाँले हामीलाई आराधनामा डोर्याउनु भएको छ। परमेश्वरको उपस्थितिमा उहाँले हामीलाई डोर्याउनु भएको छ। हालेलुया। त्यसै गरेर म मेरो आत्मिकी भाइ सुरेन्द्र लामालाई पनि धन्यवाद दिन चाहन्छु। यो वचनको भागको लागि उहाँले प्रार्थना गरिदिनु भयो। Thank you so much. अनि म पास्टर डेभिड दाजुलाई हृदयको अन्तस्करणदेखि, त्यसै गरेर पास्टर रोबर्टलाई हृदयको अन्तस्करणदेखि, पास्टर केडी भण्डारी, पास्टर तिमोथी जेम्स, त्यसै गरेर हाम्रो पास्टर ड्यानियल शाह, सम्पूर्ण पास्टरज्यूहरूलाई, दाजुहरूलाई म स्वागत भन्न चाहन्छु। म यहाँ दाजु तिमोथी जेम्सलाई पनि देख्दैछु। Thank you so much. जय मसीह। र सम्पूर्ण मण्डली परिवारलाई म जय मसीह welcome भन्न चाहन्छु, शालोम भन्न चाहन्छु, प्रेज the lord भन्न चाहन्छु। वचनको लागि तपाईँहरू सबैजना तयार हुनुभएको छ। म एक दुईजनाको भिडियो अफ देखिरहेको छु। रचना दिदीको, मनिषाको, सृजना बस्नेत, सबैजनाले भिडियो अन गर्नुहोला। आज परमेश्वरले हामीलाई अद्भुत कुराहरू दिनुभएको छ अनि त्यो वचनको प्रकाशहरू म तपाईँहरूलाई बाँड्न गइरहेको छु है। आमेन। हुन्छ, हामी छोटो परमेश्वरले दिनुभएको वचन क्लेम गरेर म छोटो प्रार्थनामा अगुवाई गर्नेछु। सबैले आँखा बन्द गर्नुहोला। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। तपाईँको उपस्थितिलाई हामीले ओपनिङ प्रेयरदेखि नै प्रभु, अनि वर्सिपमा अनि वचनको लागि प्रार्थनामा हामीले तपाईँको जिउँदो उपस्थितिलाई हामी देखेका छौँ। प्रभु, आज हामी एकदमै नम्र भएर प्रभु, शुद्ध हृदय राखेर हामी तपाईँको वेदीको नजिक आउँदछौँ, किनभने तपाईँको वेदी एकदमै पवित्र छ र तपाईँ झनै पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको महापवित्र स्थानमा आएर तपाईँको वचनहरू बोल्नलाई प्रभु तपाईँले हामीलाई तयार गर्नुहोस्। सुन्ने हृदयलाई पनि प्रभु तपाईँले तयार गर्नुहोस्। प्रभु, कलस्सी 1:14ले भन्दछ, उद्धार र मुक्ति केवल तपाईँमा नै छ र पापको क्षमा पनि तपाईँमा नै छ। प्रभु, हामी धन्यवादी छौँ। यो वचन बोलेर प्रभु, अनि तपाईँको वचनहरूलाई प्रोक्लेम गर्न, घोषणा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। अनि सुन्ने श्रोताहरू एक एकजनाको हृदयलाई प्रभु तपाईँले छुनुहोस्, तपाईँले एउटा कोमल स्पर्श दिनुहोस् ताकि उहाँहरूको जीवन रूपान्तरण हुन सकोस्, जसरी यो वचनद्वारा मेरो जीवन चाहिँ रूपान्तरण भएको थियो। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, आजको वचन एकदमै इन्ट्रेस्टिङ छ। तपाईँलाई एउटा म कथा भनेर सुरु गर्छु है। अनि यो प्यारेबलमा छ, दृष्टान्तमा छ, तर एउटा कथा नै हो, तर एकदमै इन्ट्रेस्टिङ छ। तपाईँहरूले इन्जोय गर्नुहुनेछ आजको वचन। हालेलुया। सबैजनाले भिडियो अन गर्नुहोला। मलाई दिनुभएको आशिष आज म इम्पार्ट गर्न गइरहेको छु। प्रेज the lord है। सबैजनाले यशैयाको पुस्तक 5 चाहिँ पल्टाउने है। अनि त्यतिखेरसम्म चाहिँ म स्लाइड देखाउने कोसिस गर्छु। पावर पोइन्ट हेरेर हामी वचनमा अगाडि बढ्नेछौँ। यशैयाको पुस्तक 5मा 1देखि 7सम्म आज हामी हेर्नेछौँ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले भेट्नु भएको छ तपाईँको बाइबलमा। कसैले भेट्नु भएको छैन भने मैले यहाँ स्लाइड पनि ल्याएको छु। शोभा, स्लाइड देखेको छ है? Thank you. सबैजनाले यहीँ हेर्दा राम्रो हुन्छ। यो चाहिँ आज चाहिँ हामी दाखबारीको गीत है, एउटा वाइन यार्ड है, दाखबारीको बारेमा आज हामी हेर्न गइरहेका छौँ। परमेश्वरले हाम्रो मण्डलीलाई के भन्न खोजिराख्नु भएको छ है, आज हामी 1देखि 7सम्म मात्रै हेर्नेछौँ। हालेलुया। म पढ्न गइरहेको छु।
दाखबारीको गीत। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्तै मलिलो डाँडामा मेरो प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू बढ्ता मैले गर्नुपर्ने थियो? असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? अब म मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छिमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउडी र काँडाहरू उम्रनेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो, धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो। आमेन है। यहाँनिर हामी देख्न सक्छौँ है, वाइनयार्ड जुन छ, दाखबारी छ, त्यसलाई चाहिँ हिब्रू भाषामा है के भन्छ भने खेरेम भन्छ। हिब्रू भाषामा यसलाई खेरेम भन्छ। र यो खेरेम भनेको फल दिने एउटा सुन्दर दाखको बगैँचा हो। हालेलुया। खेरेम भनेको चाहिँ फल दिने एउटा सुन्दर दाखको बगैँचाको खेती हो। हालेलुया है। अनि हामी यहाँ देख्न सक्छौँ है, परमेश्वरले चाहिँ यशैया अगमवक्ताद्वारा है, यो परमेश्वरको जनहरूसँग, इजरायलीहरूसँग चाहिँ दृष्टान्तमा, एउटा प्यारेबलमा चाहिँ बोल्दै हुनुहुन्छ है। अनि मलाई त लाग्छ है, यो बाइबलमा भएको जति पनि दृष्टान्तमा प्रभु येशू ख्रीष्टले बोल्नु भएको छ होइन, बाइबलमा अध्यायहरू छ, त्यसमा सबैभन्दा शक्तिशाली दृष्टान्त चाहिँ यही हो। किनभने यो दृष्टान्तमा है परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ कस्तो छ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ। हालेलुया। त्यसकारण यो सबैभन्दा एकदमै स्ट्रङ, शक्तिशाली दृष्टान्त हो र हामी आज एकदमै ध्यान दिएर यो वचनलाई हामी पढ्नेछौँ है। अनि हामीलाई थाहा छ परमेश्वरले जहिले पनि है बाइबलभरि नै जहिले पनि प्यारेबलबाट है, दृष्टान्तबाट चाहिँ उहाँले बोल्नु भएको छ। किनभने दृष्टान्तमा कथाहरू हुन्छ अनि यो एकदमै इन्ट्रेस्टिङ हुन्छ, श्रोताहरूलाई एकदमै चाख लाग्छ सुन्नको लागि, ए के होला कसो होला भनेर होइन। अनि दृष्टान्तमा चाहिँ सबै परिचित भएको शब्दहरू होइन, चिजहरूको चाहिँ प्रयोग गरिएको हुन्छ। जस्तै होइन, अब हाम्रो डेली युजमा प्रयोग हुने है, दिनौँ प्रयोग हुने जस्तै मह भयो होइन, अनि त्यसै गरी पानी भयो, दाखमद्य भयो, बिउ भयो होइन, नुन भयो, रोटी भयो, यस्तो साधारण साधारण एकदमै परिचित कुराहरूबाट चाहिँ परमेश्वरले बोल्नुहुन्थ्यो, ताकि उहाँले चाहिँ एउटा स्पिरिचुअल ट्रुथ जुन छ, एउटा आत्मिक सत्यता जुन छ, त्यो चाहिँ मानिसहरूलाई चाहिँ बताउन सकेको होस् होइन। आत्मिक सत्यता चाहिँ उहाँले चाहिँ त्यो क्यारी गरेर त्यो टिचिङ टुललाई चाहिँ प्रयोग गर्नुहुन्थ्यो येशू प्रभुले है। अनि यो चाहिँ एउटा शिक्षा दिने उपकरण पनि हो है। हालेलुया। सो प्यारेबलहरूमा, दृष्टान्तहरूमा चाहिँ परमेश्वरले चाहिँ स्वर्गको राज्यको रहस्य बताउने होइन, स्वर्गको राज्यको रहस्य बताउने कुराहरू चाहिँ हुन्थ्यो, तर त्यसमा चाहिँ अर्थली स्टोरी हुन्थ्यो कि पृथ्वीमा भएको कथाबाट स्वर्गको राज्यको कुराहरू चाहिँ उहाँले चाहिँ रिभिल गर्ने, प्रकट गर्ने गर्नुहुन्थ्यो है। त्यस कारणले चाहिँ यहाँ पनि यशैया अगमवक्ताको पालोमा यशैया अगमवक्ताद्वारा चाहिँ उहाँले एउटा दाखबारीको गीत भनेर चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ प्यारेबल, एउटा एकदमै पावरफुल शक्तिशाली प्यारेबल चाहिँ उहाँले चाहिँ रिभिल गर्नुभएको छ, यहाँ प्रकट गर्नुभएको छ है। अब हामीले दाखबारी भन्ने बित्तिकै होइन, नोआले चाहिँ उत्पत्तिको पुस्तकमा फर्स्ट दाखबारी होइन, खेती गर्ने चाहिँ नोआ हुनुहुन्छ, हामी सबैलाई थाहा छ है।
अनि परमेश्वरले चाहिँ अब फर्स्टमा हामी वान बाई वान यहाँ जस्तै दाखबारी छ, उर्वर पहाड छ, ढुङ्गाहरू छ, खन्ने कुरा छ, यो सबै वान बाई वान आज चाहिँ हामी वचनमा चाहिँ हेर्नेछौँ। हालेलुया। सो फर्स्टमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भने मेरो प्रियजनको दाखबारी थियो भनेर भन्नुभएको छ है। अनि हामी यहाँ हेर्न सक्छौँ होइन, अब परमेश्वरले चाहिँ के भन्न खोज्नु भएको भने दाखबारीको मालिक चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ होइन। अनि दाखबारी भनेको चाहिँ इजरायलीहरू, इजरायलीहरू भनेको चाहिँ हामीहरू पनि हो है। त्यस कारणले यो दृष्टान्तमा के भन्न खोज्नु भएको छ भने एउटा उहाँले चाहिँ एकदमै प्रेम गर्नुभएको दाखबारीलाई चाहिँ उहाँले कहाँनिर राख्नुभयो त भन्दाखेरि एउटा मलिलो डाँडामा है राखेको कुरा गर्नुभएको छ। अनि एउटा मलिलो डाँडा भनेको चाहिँ एकदमै फ्रुटफुल हिल के, एकदमै फलदायी डाँडामा उहाँले राख्नुभयो, जहाँ चाहिँ फ्रुटफुलनेस अफ the earth, पृथ्वीको एकदमै फलदायी क्षेत्रमा उहाँले राख्नुभयो। अनि त्यो डाँडा चाहिँ एकदमै फर्टाइल भ्याली बनाउनु भयो, एउटा मलिलो उपत्यका बनाउनु भयो, एउटा फर्टाइल मिडोज भन्छ, उर्वर मैदानहरू उहाँले बनाउनु भयो, जहाँ चाहिँ ड्यू अफ हेभेन है, स्वर्गको शीतहरू झर्ने ठाउँ है, त्यस्तो उर्वर पहाडमा चाहिँ उहाँले प्रेम गर्नुभएको इजरायलीहरूलाई चाहिँ त्यस्तो ठाउँमा राख्नुभयो, एउटा असल ठाउँमा होइन, जहाँ इजरायलीहरूले चाहिँ धेरै फलहरू चाहिँ उत्पादन गर्न सक्दथे है, किनभने परमेश्वरले हरेक कुरा त्यो डाँडामा चाहिँ प्रदान गर्नुभएको थियो। प्रेज the lord है। हरेक कुरा परमेश्वरले चाहिँ प्रदान गर्नुभएको थियो है। अनि हामी हेर्न सक्छौँ एउटा उर्वर पहाडमा इजरायलीहरूलाई चाहिँ राख्नुभयो। सेकेन्डमा हामी हेर्न सक्छौँ, त्यसपछि दाखबारीलाई तिनले खने भनेर भनेको छ है। अनि he made trench भनेको छ। मैले ट्रेन्चको बारेमा पहिलो सेसनहरूमा पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु। ट्रेन्च भनेको चाहिँ एउटा लामो तर साँघुरो खाल्डो खन्नु है। जस्तै इन्जिनियरहरूले लामो साँघुरो खाल्डो चाहिँ बाटोको वरपरतिर खन्दछ, किनभने तिनीहरूले धाराको पाइप, इलेक्ट्रिसिटीको पाइपहरू त्यो ट्रेन्चबाट चाहिँ लाँदछ होइन। अनि त्यसले गर्दा चाहिँ जोखिमहरू चाहिँ हुँदैन है। अनि त्यसै गरेर सैनिकहरूले होइन, आर्मीहरूले चाहिँ लामो लामो साँघुरो ट्रेन्चेसहरू खन्छ। त्यो किन खन्दछ भने चाहिँ उनीहरू आफ्नो शत्रुहरूबाट लुक्नलाई है, त्यो खाल्डोबाट भएर जाने अनि आफ्नो सैनिक जति पनि हात हतियारहरू छ उनीहरूले त्यो ट्रेन्चेसहरूमा चाहिँ लुकाउने काम गर्छ है। अनि यो ट्रेन्चेसको बारेमा चाहिँ मैले पहिला पनि भनिसकेको भएर म खन्नेको बारेमा त्यति जान्दिनँ। अनि परमेश्वरले चाहिँ यो ट्रेन्च खन्नुभयो भन्दाखेरि त्यो दाखबारीमा चाहिँ त्यो ट्रेन्च खन्नुभएको चाहिँ त्यहाँ पानीहरू परोस् र बोट पानीहरू अरू सुक्खा समयमा चाहिँ, वर्षा नभएको समयमा चाहिँ त्यो ट्रेन्चेसहरूमा भएको जति पनि पानीहरू छ, खाल्डोमा भरिएको पानीहरू चाहिँ बोट बिरुवालाई सप्लाई होस् भनेर त्यो ट्रेन्चेसहरू होइन, खाल्डोहरू खन्नुभएको। अनि त्यो खाल्डो खन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के युज गर्नुभयो त भन्दाखेरि त्यहाँ म्याटक भनेको छ है। त्यो म्याटक भनेको चाहिँ कुल्हाडी हो। हामी यहाँ हेर्न सक्छौँ, कुल्हाडी भनेको सबैलाई थाहा छ है। यसको चाहिँ लामो ह्यान्डल हुन्छ होइन। अनि यसको टाउकोमा हेऱ्यो भने चाहिँ दुईवटा छेउ हुन्छ, जो चाहिँ एक अर्काको विपरीत दिशामा चाहिँ फर्किएको हुन्छ। यसलाई चाहिँ नेपालीमा अथवा हिन्दीमा कुल्हाडी भन्छ, हामी सबैलाई थाहा छ है। अनि यो कुल्हाडी चाहिँ खासमा भन्ने हो भने चाहिँ यस्तो जराहरू जति पनि गाडेको हुन्छ अनि त्यो जराहरू काट्नको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ होइन। अनि कडा माटो चट्टान भएको ठाउँमा चाहिँ त्यो प्रयोग गरेर चाहिँ होइन ढुङ्गाहरू निकाल्न चाहिँ एकदमै सजिलो हुने है यो कुल्हाडी चाहिँ। अनि त्यसै गरेर परमेश्वरले अर्को कुरा युज गर्नुभएको छ, स्पेड भन्छ त्यसलाई। यो चाहिँ यस्तो प्रकारको हुन्छ अनि यो चाहिँ डी सेपमा हुन्छ। अनि यो स्पेडको मुख्य काम भनेको चाहिँ यसले चाहिँ प्लान्टिङ र ट्रान्सप्लान्टिङको काम गर्छ। भनेको कुनै पनि कुरालाई होइन रोप्ने र प्रत्यारोपण गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लान चाहिँ यो स्पेडको चाहिँ एकदमै युज हुन्छ है। अनि यो चाहिँ जमिनबाट बिरुवाहरू एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि चाहिँ एकदमै प्रभावकारी हुन्छ। हालेलुया। सो परमेश्वरले दृष्टान्तबाट के बोल्नुभयो भने मैले इजरायलीहरूको लागि, जसलाई मैले एकदमै प्रेम गरेको छु, उनीहरूलाई एउटा दाखबारी मैले दिएको छु एउटा उर्वर जमिनमा, र त्यहाँ मैले उनीहरू इजरायलीहरूको जति पनि पुरानो कुराहरू उनीहरूको हृदयमा थियो होइन, त्यो सबै जराहरूलाई चाहिँ काटेर कुल्हाडीले है, त्यो खनेर अनि स्पेडले चाहिँ खनेर तिमीहरूलाई एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ मैले नयाँ गरेर चाहिँ प्लान्टिङ गरेको छु। हालेलुया। नयाँ गरे चाहिँ प्लान्टिङ गरेको छु। अनि जहाँ चाहिँ स्वर्गका शीतहरू है, त्यो दाखबारीलाई हुर्कनको लागि ड्यू अफ हेभेन, स्वर्गको शीतहरू चाहिँ मैले खसाएको छु भनेर भन्नुभएको छ। हालेलुया। सो नेक्स्टमा परमेश्वरले भन्नुभयो कि I gather out the stones है, ढुङ्गाहरूलाई चाहिँ मैले चाहिँ निकालेर चाहिँ अलग राखेँ भनेर भन्नुभएको छ त्यो दाखबारीमा है। कस्तो इन्ट्रेस्टिङ कुरा के। अब हामी हेर्छौँ एउटा हिलमा, एउटा चट्टानमा कति धेरै ठुला ठुला, सानो होइन, ठुला ठुला ढुङ्गाहरू पनि हुन्छ है। तर परमेश्वरले भन्नुभएको छ त्यो दाखबारी, त्यो उर्वर मैदानबाट मैले सबै स्टोनहरूलाई चाहिँ त्यहाँबाट मुक्त गरेको छु है। त्यो प्लेस चाहिँ अब फ्री फ्रम स्टोन्स है, त्यो ढुङ्गाहरूबाट चाहिँ त्यो प्लेस चाहिँ अब मुक्त भएको छ है। अनि हामी हेर्छौँ पहिलो राजा 21:14मा हामी हेऱ्यौँ भने नाबोदलाई है दाखबारीको लागि चाहिँ ढुङ्गाले हिर्काएर चाहिँ मारिएको थियो है। त्यसै गरेर हामी व्यवस्थाको पुस्तक 22मा हामी हेऱ्यौँ भने चाहिँ एउटा मग्नी भएको केटी होइन ले कुनै पुरुषसँग चाहिँ सहरभित्र सम्भोग गर्यो भने चाहिँ, सम्भोग गरेको फेला पर्यो भने चाहिँ उनीहरू दुवैजनालाई सहरबाट बाहिर लगेर चाहिँ ढुङ्गाले हिर्काएर मार्ने चलन थियो है। अनि हामी यहाँ हेर्न सक्छौँ व्यवस्थाको पुस्तकमा होस् अथवा राजाको पुस्तकमा होइन, एउटा एक्जिक्युसन बाई स्टोनिङ के है, ढुङ्गा हानेर चाहिँ मृत्युदण्ड दिने चलन थियो है। भनेको ढुङ्गा भनेको एकदमै वेट भएको चिज के, वजनदार चिज हो होइन, एकदमै गह्रौँ चिज हो जसले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउन सक्दछ। हालेलुया, मृत्युसम्म पुर्याउन सक्दछ। सो परमेश्वरले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ दृष्टान्तमा भन्दाखेरि बोझले दबिएको तिमीहरूको सबै गह्रौँ चिजहरूलाई चाहिँ मैले हटाएको छु। हालेलुया। सो परमेश्वरले हाम्रो जीवनमा हामीलाई बोलाउनु मात्रै हुन्न, हामीलाई एउटा उर्वर मैदानमा, एउटा एकदमै हेभेनबाट, स्वर्गबाट शीत पर्ने ठाउँमा राख्नुहुन्छ है। अनि हामीमा भएको पुरानो स्वभावहरू, जराहरू सबै निकाल्नुहुन्छ, हामीलाई रिप्लान्टिङ गर्नुहुन्छ, ट्रान्सप्लान्ट गर्नुहुन्छ है। अनि जति पनि ढुङ्गाहरू छ होइन, अनि हामीलाई थाहा छ ढुङ्गाहरू भएको ठाउँमा बिरुवाहरू कहिले पनि हुर्कन सक्दैन, उनीहरू कहिले पनि फलदायी हुन सक्दैन। त्यस कारणले परमेश्वरले ती सबै ढुङ्गाहरूलाई चाहिँ निकाल्नु भएको छ। त्यो इजरायलीहरूको जीवनमा मात्र होइन, तर हाम्रो जीवनमा पनि हामी हेऱ्यौँ भने है, हाम्रो सबै हे थाकेका र बोझले दबेका म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ। अनि यो सबै कुराहरू परमेश्वरले हटाउनु भएको छ ताकि हामी चाहिँ एउटा बेस्ट भाइनको रूपमा है, एकदमै उत्कृष्ट दाखको बोटको रूपमा चाहिँ हामी हुर्कन सकौँ। 30 गुणा, 60 गुणा, 100 गुणा चाहिँ हामी फल फलाउन सकौँ भनेर हो। हालेलुया। सो म अर्को एउटा भन्छु त्यसमा चाहिँ, अनि उहाँले त्यो सबै हटाइसक्नु भएपछि होइन, एउटा फाइन भाइन है, एउटा उत्तम दाख चाहिँ उहाँले चाहिँ रोप्नुभयो। अहिले हामी यहाँ हेर्न सक्छौँ है, यो उत्तम एकदमै असल दाखको बोटहरू चाहिँ उहाँले चाहिँ रोप्नु भएको छ। हालेलुया है। अनि यो रोपिसक्नु भएपछि उहाँले फेरि के गर्नुभयो भने एउटा चाहिँ त्यसको माझमा तिनले एउटा मचान बनाए भनेर भनेको छ है। अनि यो मचान भनेको चाहिँ वाच टावर हो है। उहाँले चाहिँ के गर्नुभयो भने त्यो दाखको बारी बनाइसक्नु भएपछि उहाँले एउटा चाहिँ त्यहाँ मचान, वाच टावर भनेको चाहिँ वाचम्यान्स बुथ है, पहरेदारहरू बस्ने एउटा बुथ बनाउनु भयो। यो चाहिँ सामरियाको समयमा हामी हेऱ्यौँ भने मोर देन धेरैभन्दा धेरै होइन यस्तो वाच टावरहरू चाहिँ बनाउने गर्थ्यो। किनभने त्यतिखेर बेलाको होइन एन्सियन्ट टाइममा चाहिँ दाखमतको उत्पादन एकदमै महत्त्वपूर्ण है, एकदमै महत्त्वपूर्ण थियो। अनि दाखहरू चाहिँ जब फलहरू फल्छ होइन, अनि पाक्ने समयमा चाहिँ एकदमै चोरी हुने है, चोरी हुने, अनि जनावरहरू भित्र आउने होइन, दाखबारीलाई नष्ट गर्ने, त्यो सबै जोखिम भएको कारणले चाहिँ परमेश्वरले के गर्नुभयो भने त त्यहाँ एउटा चाहिँ म चाहिँ मचान बनाउने छु, वाच टावर बनाउने छु भनेको छ। अनि त्यो बेलामा चाहिँ त्यस्तै वाच टावरहरू बनाउने चाहिँ चलन थियो है। अनि यो वाच टावरमा चाहिँ तल तपाईँले हेर्नुहुन्छ, यो त भग्नावेश मात्रै छ अहिले। अनि यो वाच टावरको तल हेर्नुभयो भने यहाँ एउटा सानो कोठा पनि हुन्थ्यो कि, अनि त्यो कोठा चाहिँ एकदमै चिसो हुने है। अनि त्यो चिसो हुने कारणले गरेर चाहिँ जति पनि पाकेको वाइनहरू छ, दाखहरू छ, तिनीहरूलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ स्टोर अप गर्ने, भण्डारण गर्ने काम चाहिँ गर्थ्यो है। अनि वाचम्यानको काम के हो भने चाहिँ एकदमै टावरको माथिल्लो टुप्पामा जाने, अनि त्यसपछि आफ्नो सबै हार्भेस्टहरू है, उत्पादन भएको खेतीहरूलाई चाहिँ उसले माथि बसेर चाहिँ सबै हेर्थ्यो कि है। कस्तो राम्रो के। अनि हामी हितोपदेश 18:10 हामी हेऱ्यौँ भने होइन, परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो भनेको छ। हालेलुया है। धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् है। हालेलुया। परमप्रभु साँच्चै नै हामीहरूको निम्ति चाहिँ एउटा बलियो धरहरा हुनुहुन्छ, उहाँ चट्टान हुनुहुन्छ है, उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ। अनि उहाँले दृष्टान्तबाट त्यो कुरा देखाइराख्नु भएको थियो कि दाखबारीमा भएको जुन टावर छ त्यो चाहिँ म हो। हालेलुया। त्यो चाहिँ म हो र मेरो नजिक जो आउँछ है, मेरो पर्खालको नजिक, मेरो चट्टानको नजिक, मेरो धरहराको नजिक जो आउँछ उनीहरूलाई चाहिँ म सुरक्षाको घेराभित्र राख्नेछु भनेर है। अनि I would like to take from Pastor Robert है, उहाँले भजन सङ्ग्रह 121:1 सेयर गर्दै हुनुहुन्थ्यो। पहाडहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँदछ है। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँदछ भनेर है। उहाँ नै हाम्रो बलियो धरहरा र रक्षक हुनुहुन्छ भन्ने कुरा यो खण्डले बताउँछ। र बुक अफ आइजिया 25:4 पनि हामी हेऱ्यौँ भने, यशैयाको पुस्तक 25:4 पनि हेऱ्यौँ भने गरिबहरूका निम्ति होस्, दुःख परेका निम्तिहरू होस् अथवा दरिद्रमा परेको निम्ति चाहिँ परमप्रभु एउटा शरण हुनुहुन्छ भनेर भनेको छ है। अनि आँधी बेरीमा पनि उहाँ शरण हुनुहुन्छ अनि घाममा पनि उहाँ छाया हुनुहुन्छ। हालेलुया। सो परमेश्वरले यो दाखबारीमा चाहिँ एउटा वाच टावर दिनुभएको थियो, त्यो चाहिँ स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो। हालेलुया, प्रेज the lord. अनि यति सबै गरिसक्नु भएपछि उहाँले त्यो दाखबारीमा चाहिँ एउटा कोल पनि खोपे भनेर भनेको छ नेपालीमा। सो यो कोल भनेको चाहिँ वाइन प्रेस भन्छ अङ्ग्रेजीमा यसलाई है। यो वाइन प्रेस भनेको चाहिँ अङ्गुरहरूलाई चाहिँ होइन कुच्याएर, दाखहरूलाई कुच्याएर यसको रस निकाल्नको लागि चाहिँ प्रयोग गर्ने कुरा हो है, उपकरण हो भनौँ न है। अनि पुरातन समयमा चाहिँ अब ठुला ठुला मेसिनहरू नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको है, हामी यहाँ देख्न सक्छौँ चित्रमा, यस्तो किसिमको बनाउने होइन। अनि यहाँ चाहिँ कुण्ड बनाउने, अनि मानिसहरूले डोरी बाँधेर होइन खुट्टाले कुच्याएर चाहिँ है यसलाई चाहिँ दाखको चाहिँ रस निस्किने, अनि यो कुण्डमा चाहिँ रस जाने, अनि त्यसपछि कुण्डमा रस भरिएपछि पछि जारमा चाहिँ त्यसलाई जम्मा गर्ने काम गर्थ्यो। हालेलुया। सो अब दाख भन्ने बित्तिकै एकदमै प्रसिद्ध कि, किनभने हरेक पवित्र स्थानहरूमा होइन दाख मद चाहिने। अनि बाइबलमा पनि हामी हेर्न सक्छौँ धेरै ठाउँमा है, धेरै ठाउँमा यस्तो हेर्नु न, दाखको एकदमै यो भग्नावेशहरू, दाखमतको यो कोलहरूको यस्तो गहिरो खाल्डो हुने, अनि यसको भित्र राख्ने अनि प्रेस गरेर निकाल्ने। यहाँ पनि हामी हेर्न सक्छौँ, यहाँ तलतिर यसरी फिल्टर भएर यहाँ चाहिँ दाखहरू राख्ने, अनि खुट्टाले थिचेपछि यहाँ प्वालबाट निस्किने, अनि यहाँनिर चाहिँ कुण्डमा चाहिँ बगेर आउने है। अनि बाइबलको समयमा हामी हेऱ्यौँ भने होइन दाख चाहिँ एकदमै प्रमुख आहार थियो कि त्यहाँको मानिसहरूको है। अनि यसको उत्पादन एकदमै महत्त्वपूर्ण, अनि हरेक धार्मिक समारोहमा त्यो चाहिने है। प्रभु येशू ख्रीष्टले पनि त पानीलाई दाखमतमा परिणत गर्नुभएको थियो नि त है। अनि एकदमै इम्पोर्टेन्ट के। अनि जब दाखहरू फलेर एकदमै हृष्टपुष्ट भएर होइन भण्डारण गरिन्छ, अनि भण्डार गरिसकेपछि होइन एकदमै फलदायी भइरहेको अवस्थामा चाहिँ त्यो दाखहरूलाई निकालेर फेरि खाल्टोमा चाहिँ राख्नै पर्ने के, खाल्टोमा राखेर कुच्याउनु पर्ने, मिल्काउनु पर्ने होइन, त्यसलाई एकदमै रस निकाल्नको लागि गर्नुपर्ने हामी देख्न सक्छौँ है। अनि हाम्रो जीवनमा पनि होइन हामीले प्रभुको काम गर्दै गर्दाखेरि त एकदमै राम्रो गरेका छौँ, असल गरेका छौँ, फलदायी काम गरेका छौँ, प्रोडक्टिभ गरेका छौँ मण्डलीमा भनिरहेको क्रममा चाहिँ मण्डली होस् या हाम्रो संसारमा होस् होइन, हाम्रो कार्यक्षेत्रमा होस्, जहाँसुकै होस् होइन, एउटा यस्तो समय आउँछ जब तपाईँ एकदमै फलदायी बनिरहेको समयमा, एकदमै असल, एकदमै सुन्दर, हेर्दाखेरि पनि एकदमै राम्रो बनिरहेको समयमा चाहिँ प्रियहरू, हामीहरूलाई चाहिँ अचानक त्यो वाच टावरको भण्डारणबाट निकालेर चाहिँ हामीलाई चाहिँ खाल्टोमा राख्छै राख्छ के। हाम्रो जीवन इसाईहरूको सजिलो छैन है। हामीलाई खाल्टोमा राख्छ, त्यहाँ कतिजना मान्छेहरूले चाहिँ खुट्टाले कुल्चिन्छ होइन, पेलिन्छ भनौँ न, त्यसबाट दाखमत ननिस्कुन्जेलसम्म है, अनि त्यो कुण्डमा नबगुन्जेलसम्म, जारमा नभरुन्जेलसम्म है, हामी पनि त्यो प्रोसेसबाट गुज्रनुपर्छ है, हामी पनि त्यो प्रक्रियाबाट हामी गुज्रनुपर्छ। त्यसकारण चाहिँ त्यो कुण्डबाट चाहिँ एउटा मिठो दाख बगेर निस्कन्दछ। हेर्नुहोस् त, दाखलाई त्यति धेरै कुल्ची मिल्ची पारे पनि है, त्यो कुण्डबाट चाहिँ एकदमै मिठो दाख भएर निस्किन्छ। अब दाखमतको कुरा गर्ने हो भने मेडिकल साइन्समा पनि यसको धेरै फाइदा छ है। अब पानीमा पनि अलिकति पनि दाखमत मिसायो भने पानीमा भएको सबै ब्याक्टेरियाहरूलाई चाहिँ यसले नाश पार्ने शक्ति छ यसमा। हालेलुया। सो हामी रोमन आर्मीहरूलाई हामी हेऱ्यौँ भने रोमीको सैनिकहरूलाई होइन, उनीहरूले चाहिँ पिउने पानीमा चाहिँ दाखमत मिसाउने गर्थे है, ताकि उनीहरूको शरीर एकदमै स्वस्थ हुने है, अनि उनीहरूलाई चाहिँ एकदमै शक्ति प्रदान गर्ने, अनि ब्याटल फिल्डमा है, युद्धमा जाँदाखेरि पनि उनीहरू एकदमै ह्याप्पी र हेल्दी हुने है, त्यस्तो किसिमको चाहिँ त्यो दाखमतको चाहिँ शक्ति छ। अनि हाम्रो जीवनमा पनि हामी हुर्कँदै गर्दाखेरि, बढ्दै गर्दाखेरि होइन, हामीलाई अचानक हामी फलदायी हुँदाखेरि हामीलाई खाल्टोमा खसाए तापनि होइन, हामी डराउनु हुँदैन प्रभुको जन भएर है। हामीलाई त्यसको डरले होइन, तर प्रभुको वचनमा रहेर हामीले त्यो सबै कुराहरू सामना गर्नुपर्छ। अनि जब हामी त्यो कुराहरू सामना गर्छौँ अनि हामीले यो समाजमा पनि, हाम्रो मण्डलीमा पनि होइन, हामीले चाहिँ हाम्रो एक थोपा दाखमतले पनि सबै नकारात्मक कुराहरूलाई चाहिँ नाश गर्ने शक्ति चाहिँ प्रदान गर्दछ। हालेलुया। So praise the Lord है। अनि मलाई साधु सुन्दरले भन्नुभएको कुरा कस्तो मनपर्छ। उहाँले भन्नुभएको छ है, चन्दनको जुन रुख हुन्छ नि है, त्यसलाई कति धेरै बन्चरो हानेर मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ त्यो चन्दनको काठ लिनलाई चाहिँ बन्चरोको प्रयोग गर्छ, तर कुल्हाडी हान्छ होइन, तर त्यो चन्दनले होइन त्यो बन्चरोलाई पनि होइन आफ्नो सुगन्ध छोड्छ अरे कि है, अनि बदलामा कुनै हानि गर्दैन कि है। अनि हामी इसाईहरूको जीवन चाहिँ त्यस्तै हो भनेर भन्न खोज्नु भएको हो है। कति धेरै अनबिलिभरहरूले, अविश्वासीहरूले कहिले पनि बाइबल पढेको हुँदैन, उनीहरूले बाइबलमा इन्ट्रेस्ट राख्दैन, but they are reading to us के, हामीलाई पढिरहेको हुन्छ होइन। त्यस कारणले चाहिँ यो खाल्डोमा खसे तापनि, जे भए पनि होइन, हाम्रो जीवनमा चाहिँ हामी डराउनु हुँदैन र परमेश्वरको असल दाख चाहिँ हामी बन्नुपर्छ। हालेलुया। अनि परमेश्वरले कस्तो राम्रो कुरा भन्नुभएको छ। परमेश्वरले आशा गर्न लाग्नुभयो होइन, असल दाख फल्छ कि भनेर, तर त्यसमा खराब दाख पो फल्यो भनेको छ बाइबलले है। कस्तो दुःखको कुरा। परमेश्वरले सबै कुरा बनाउनु भयो है, उर्वर जमिन बनाउनु भयो, ढुङ्गाहरू हटाउनु भयो, कोल खप्नुभयो, मचान बनाउनु भयो, सबै कुराहरू बनाउँदै गर्दाखेरि असल दाखको बोट पनि रोप्दै गर्दाखेरि होइन, त्यहाँ चाहिँ कस्तो दाख फल्यो त भन्दाखेरि खराब बनेको छ होइन। तर हामीले बाइबल अङ्ग्रेजी संस्करणमा हेऱ्यौँ भने वाइल्ड ग्रेप्स भनेको छ, एउटा जङ्गली दाख पो फल्यो भनेको छ है, एउटा पोइजनस ग्रेप्स भनेको छ, एकदमै विषालु है, एउटा वर्थलेस थिङ है। अनि आज चाहिँ मण्डलीहरू त्यस्तै बनेको छ, त्यस्तै बन्न पुगेको छ है। परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो, सबै कुरा दिनुभएको छ मण्डलीलाई है, आफ्नो मण्डलीलाई चट्टानमाथि निर्माण गर्नुभएको छ। तर मानिसहरू कहिले वाइल्ड ग्रेप्स हुन पुगे होइन, कहिले पोइजनस ग्रेप्स हुन पुगे थाहा नै पाउँदैन क्या है। परमेश्वरले चाहिँ आज यो सबै कुराहरू हेरेर चाहिँ म एकदमै निराश भएको छु भनेर भन्नुभएको छ है। हामीलाई त्यस्तो खराब दाग होइन, एउटा विषालु दाग बन्नलाई परमेश्वरले आज हामीलाई बोलाउनु भएको होइन। तर जस्तोसुकै कठिन परिस्थितिमा पनि परमेश्वरको वचनमा रहेर आज्ञाकारी भएर असल दागको बोट बन्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। हालेलुया। अनि आज हामी जाँचौँ आफूले आफूलाई, होइन, हामी कहाँनिर अमिलो दाख पो हुन पुग्यो कि, खराब दाख पो हुन पुग्यो कि, न विषालु नै हुन पुग्यो कि, होइन? हामीले आफूले आफूलाई जाँच्न चाहिँ एकदमै जरुरी छ। हालेलुया। जब है यशैया 5:5 भन्छ, जब परमेश्वरले देख्नुभयो, होइन, खराब दाख फलेको अथवा भनौँ विषालु, होइन, परमेश्वर एकदमै निराश हुनुभयो र उहाँले भन्नुभयो, म त्यसको बारहरू उखेलिदिनेछु है, र त्यो नष्ट हुनेछ भनेर भनेको छ। हामी यहाँ हेर्न सक्छौँ दाखको बारीलाई नै प्रियहरू, यो एकदमै बारको एकदमै खाँचो हुन्छ है। बार नभए बोट बिरुवाहरू कहिले पनि हुर्कन सक्दैन, स्पेसली दाखबारीको है, दाखको है। किनभने जङ्गली जनावरहरू पनि आउने, मानिसहरू पनि आएर सबै त्यो पाकेको कुराहरू लैजान सक्थ्यो, चोरी हुन सक्छ, होइन। अनि यो जति पनि बारहरू छ नि, यो बार भनेको चाहिँ एउटा डेड र ड्राई प्लान्ट्सको बन्दछ कि। जस्तै हामी तपाईँलाई यहाँ हेर्न सक्छौँ, सुकेको अनि एकदमै सुकिसकेको, मरिसकेको जति पनि प्लान्टहरू हुन्छ नि, बोट बिरुवाहरू, अनि तिनीहरूलाई चाहिँ काटेर चाहिँ त्यो साइड साइडमा चाहिँ त्यो गाड्ने काम गर्छ। अनि यो त्यत्तिकै राखेको होइन, यसले चाहिँ एकदमै कहिले तेज हावा बग्दछ नि, अनि त्यो हावाहरूलाई पनि यसले रोक्ने काम गर्छ यो बारले है। अनि यो बारमा चाहिँ चराचुरुङ्गीहरूले चाहिँ यो डेड प्लान्ट भएको भएर चराचुरुङ्गीहरू आएर चाहिँ गुँड बनाउँछ यसमा है। अनि यो गुँड बनाएपछि चाहिँ त्यो दाखबारीमा जति पनि किरा फट्याङ्ग्राहरू लाग्छ त्यो चराचुरुङ्गीहरूले खाइदिन्छ है। अनि त्यति मात्र नभएर मौरीहरूले चाहिँ पोलेनहरूलाई चाहिँ सर्कुलेट गर्ने काम गर्छ है। अनि एउटा इकोसिस्टमलाई नै स्टेबल गर्छ कि यो बारहरूले भनेको है। अनि वर्षा हुँदा पनि पानीको प्रभावलाई चाहिँ यो सबै बारको त्यो डेड प्लान्टहरूले चाहिँ रोक्छ है। अनि सोइल इरोसन भन्छ त्यसलाई है, माटोको क्षयलाई चाहिँ रोक्छ। भनेपछि अल टुगेदर सम्पूर्ण रूपले चाहिँ भाइन जुन छ त्यसको ग्रोइङ प्रोसेसलाई चाहिँ फेसिलिटेट गर्छ कि है। जति पनि दाखहरू हुर्कने क्रम जुन छ होइन, प्रोसेस छ, त्यसलाई चाहिँ एकदमै यो बारले चाहिँ सहजीकरण गरिदिन्छ है। अनि जब यो परमेश्वरले भन्नुभएको छ, म त्यसको सबै पर्खालहरू भत्काइदिनेछु, बारहरू निकालिदिनेछु, अनि त्यो चाहिँ कुल्ची मिल्ची गरिनेछ र उजाड भूमिमा परिणत हुनेछ। हालेलुया है। हामीले असल दाखको फल फलाउन सकेनौँ मण्डलीमा, हाम्रो समाजमा, हाम्रो परिवारमा होइन भने परमेश्वरले हाम्रो त्यो सबै बारहरूलाई भत्काइदिनुहुन्छ होइन, त्यसलाई कुल्ची मिल्ची गरिदिनुहुन्छ र त्यो बार नभएपछि उजाड स्थानमा चाहिँ होइन, उजाड भूमिमा चाहिँ त्यो परिणत हुन्छ। So we have to be careful है। अनि भनेको छ, न त त्यो छिमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउरी र काँडाहरू आउनेछ है। दाखको बारी होइन छिमोलिन चाहिँ एकदमै जरुरी छ है, यसलाई चाहिँ छाँट्न एकदमै जरुरी छ। किनभने यो नछिमलेको अवस्थामा चाहिँ यो दाखको बोट एकदमै कमजोर हुन जान्छ, नाजुक हुन जान्छ, यसको पालन पोषण गर्नलाई एकदमै गाह्रो हुन जान्छ है, एकदमै गाह्रो हुन जान्छ। त्यसै गरी हामी यूहन्ना 15:2 पनि त हामीलाई थाहा छ होइन, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ भनेको छ। हालेलुया है। उहाँले त्यो प्रुनिङ गर्नुहुन्छ है, त्यो छाँट्नुहुन्छ, किनभने अझै बढी फल फलाओस् भनेर हो नि त होइन। जुन हाँगाले फल फलाएको छैन त्यसलाई त छाँट्नु नै हुन्छ, तर जुन हाँगा फल फल्ने जस्तो छ त्यसलाई अझै बढी छाँट्नुहुन्छ। यसलाई म बुझाउनलाई एउटा बाइबलको मर्कुसको पुस्तकबाट म तपाईँहरूलाई थोरै बुझाउन चाहन्छु, मसँग टाइम छ। मर्कुस 5:21-43 वचन पास्टर राजीवले सेयर गर्दै हुनुहुन्थ्यो अस्ति, एकदमै ठुलो विश्वासको बारेमा, सभाघरको शासक याइरसको बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो। सो हामी सबैलाई थाहा छ याइरस सभाघरको एकदमै ठुलो शासक हुनुहुन्थ्यो होइन। अनि उहाँको 12 वर्षको छोरी चाहिँ मर्नै लागेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ उहाँले भेटेर चाहिँ उहाँले बिन्ती गर्नुहुन्छ, प्रभु येशू ख्रिस्ट मेरो घरमा आइदिनुहोस् होइन, अनि मेरो 12 वर्षको छोरी मर्नै लागेकी छ, तपाईँले उसलाई चाहिँ चङ्गाई गर्नुहोस् भनेर। अनि प्रभु येशू ख्रीष्ट जब याइरसको घरमा जान लाग्नुहुन्छ नि है, त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि ठ्याक्क 12 वर्षको जुन रगत बगेको स्त्री चाहिँ उहाँले चाहिँ उहाँको गार्मेन्टलाई, उहाँको कपडालाई होइन, लबेदालाई चाहिँ छोएर चाहिँ त्यो स्त्री चङ्गाई भएको हुन्छ। अनि एकछिन बिहालो हुन जान्छ भनौँ न होइन, त्यो समय अलिक ढिलो हुन जान्छ। प्रभु येशू ख्रीष्ट याइरसको घरमा जाने बेलामा ठ्याक्कै त्यो 12 वर्षको रगत बगेको स्त्रीको चाहिँ घटना हामी देख्न सक्छौँ है। अनि त्यसपछि त्यो ठ्याक्कै अलिकति ढिलो हुने बित्तिकै याइरसको घरबाट केही मानिसहरू आएर चाहिँ के भन्छ भने, अब गुरुज्यूलाई चाहिँ कष्ट नगर्नु, किनभने तपाईँको छोरी मरिसकेको छ भन्छ है। एउटा दुःखद समाचार ल्याउँछ। हालेलुया, दुःखद समाचार ल्याउँछ। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ याइरसलाई, नडराऊ, विश्वास मात्र गर, यति शब्द बोल्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट सुई सुई गएर चाहिँ याइरसको घरमा चाहिँ जानुहुन्छ। हालेलुया। याइरसको घरमा पुग्दाखेरि होइन, अनि त्यहाँ जाने बित्तिकै के देख्नुहुन्छ त भन्दाखेरि त्यहाँ एकदमै बाजाहरू बजिरहेको मानिसहरूको भिड उहाँले देख्नुहुन्छ होइन। किनभने त्यो छोरी मरिसकेको हुन्छ अनि त्यसलाई चिहानमा लानको लागि चाहिँ त्यहाँ बाजाहरू बजाइरहेको हामी घटना देख्न सक्छौँ है। अनि त्यहाँ पुग्ने बित्तिकै येशू ख्रीष्टले के भन्नुहुन्छ भने त्यो भिडलाई, यो छोरी मरेकी छैन, केवल सुतेकी छ भनेर भन्नुहुँदाखेरि उहाँको कुरामाथि छ नि सबैजना हाँस्न पुग्छ कि है। अनि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ थाहा छ? प्रभु येशू ख्रीष्टले सबैजनालाई बाहिर निकाल्नुहुन्छ। हालेलुया, ताली बजाउँ। प्रभु येशू ख्रीष्टले सबैजनालाई बाहिर निकाल्नुहुन्छ। अनि छोरी जो मरिसकेकी छिन् होइन, अनि याइरस, याइरसकी पत्नी, पत्रुस, याकुब र याकुबको भाइ युहुन्ना अनि येशू प्रभु, जम्मा 6-7 जना मात्रै प्रभु येशू ख्रीष्टले त्यो छोरी सुतेकी ठाउँमा भनौँ मरेको ठाउँमा चाहिँ आउनलाई चाहिँ अनुमति दिनुहुन्छ। हालेलुया। त्यसपछि अरू कसैलाई त्यहाँ आउने अनुमति दिनुहुन्न र त्यो छोरीलाई उहाँले पुनरुत्थान गर्नुहुन्छ, मृत्युबाट बौरी उठाउनुहुन्छ होइन। मैले भन्न खोजेको चाहिँ यहाँ होइन, यो छिमल्ने कुरालाई जोड्न चाहन्छु म होइन। हामी होइन मानिसहरूसँग राम्रो व्यवहार गरिरहेको हुन्छौँ, भित्र हृदयदेखि प्रेम गरिरहेको हुन्छौँ होइन, तर कहिलेकाहीँ होइन हाम्रो सम्बन्धहरू चाहिँ अचानक होइन टुट्न पुग्छ कि हाम्रो सम्बन्धहरू परिवर्तन हुन जान्छ। धेरै मानिसहरू हाम्रो जीवनबाट अचानक हट्न जान्छ कि अनि हामी सोच्न पुग्छौँ हामीले त उहाँलाई केही भनेको छैन, हामीबाट केही गल्ती भएको छैन, हामीले त्यस्तो केही नकारात्मक कुरा गरेको छैन, तैपनि के भयो, हाम्रो सम्बन्ध कसरी भत्कियो होइन, उहाँ हाम्रो जीवनबाट कसरी जानुभयो भनेर हामी धेरै प्रश्न गर्छौँ होइन। तर प्रभु येशू ख्रीष्टले हामीलाई वचनबाट देखाइराख्नु भएको छ, जब प्रभु येशू ख्रीष्टले समृद्धि, पुनरुत्थान होइन, एउटा प्रशस्ततामा, एबेन्डेन्समा जब लान चाहनुहुन्छ नि, अनि हाम्रो जीवनमा पनि मानिसहरूलाई त्यसरी नै घटाउँदै घटाउँदै लानुहुन्छ कि छिमल्नुहुन्छ उहाँले। हालेलुया। किनभने उहाँ दाखको बोट हुनुहुन्छ, हामी उहाँको हाँगाहरू हौँ है। उहाँले त्यो छिमल्दै लानुहुन्छ है, अनि बल्ल हाम्रो जीवनबाट अद्भुत कुराहरू सम्पादन हुँदछ। हालेलुया है, प्रेज the lord है। अनि हामीले त्यो छिमल्ने कुरालाई चाहिँ फुल्ली सरेन्डर गर्नुपर्छ कि अब हामीलाई यो छाड्दै जाँदाखेरि हामीलाई चाहिँ परमेश्वरले प्रशस्ततामा लाँदै हुनुहुन्छ। किनभने भिडमा बसेर है कोही पनि परमेश्वरको नजिक पुग्न सक्दैन। हालेलुया। भिडमा बसेर कोही पनि परमेश्वरको नजिक जान सक्दैन, परमेश्वरको वचनबाट प्रकाशहरू पाउन सक्दैन प्रियहरू है। तर परमेश्वरले यहाँ एउटा डिभास्टेड रिउन गर्न गइराख्नु भएको छ, एउटा विनाशकारी कुरा कि म तिमीहरूलाई अब छिमल्ने छैन भनेको मतलब म तिमीहरूलाई समृद्धिमा लाने छैन, म तिमीहरूलाई प्रशस्ततामा लाने छैन, म तिमीहरूको जीवनमा कुनै पनि पुनरुत्थानको कार्य गर्ने छैन है। तिमीहरूको जीवन एउटा रफ ग्रोथ हुनेछ है, एउटा खराब वृद्धि है, त्यसको कुनै वर्थ नै हुँदैन, कुनै भ्याल्यु नै हुँदैन, कुनै मान्यता नै हुँदैन। हेर्नुहोस् त, अनि हाम्रो जीवनमा छिमल्नु कति आवश्यक छ है। अनि परमेश्वरले भन्नुभयो म तिमीहरूलाई न छिमल्छु होइन, न गोडिन्छ तिमीहरू, तर तिमीहरू सिउडी र काँडाहरू त्यहाँ चाहिँ उम्रिनेछ भनेर भन्नुभएको छ है। कस्तो डरलाग्दो कुरा गर्नुभएको छ। जब हामी असल दाख हुन सक्दैनौँ नि, प्रभुले यो सबै कुराहरू हामी इजरायली, हामी इसाईहरूको जीवनमा गर्नुहुन्छ है। अनि यो सिउरी र काँडाहरूको कुरा गर्दाखेरि है, कस्तो राम्रो कुरा छ कि एउटा हाम्रो मण्डलीमा, मण्डलीको बाहिर केही सफा गर्नलाई पास्टर बुवाले चाहिँ हामीलाई भन्नुभयो। अनि हामी दौडिँदै सफा गर्न गयौँ। मण्डलीको बाहिर अलि बोतल सोतल यताउता फोहोरहरू थियो, अनि त्यो सफा गर्नुपर्छ भनेर उहाँले हामीलाई भन्नुभयो। अनि हामी सफा गर्न गयौँ। त्यो सफा गर्दै गर्दाखेरि होइन, त्यो असल काम गर्दै गर्दाखेरि मैले रोमिकले, मेरो छोराले, अनि पछि फर्केर आउँदाखेरि जब मैले आफ्नो सल हेरेँ, त्यसमा पुरै सिउरीको काँडाहरू टाँसिएको रहेछ कि है। अनि हेर्नुहोस् न, असल कुरा होइन, प्रभुले यति राम्ररी मलाई त्यतिखेर पवित्र आत्माले बोल्नुभयो। उहाँले भन्नुभयो कि हेर छोरी होइन, खराब कुराहरू यसै गरी टाँसेर आउँछ तिमीसँग, तर असल कुरा कहिले पनि टाँसेर आउँदैन। असल कुराको लागि सिक्न पर्छ है। तपाईँले कहिले बगैँचामा गएर फुल टाँसेर आएको थाहा छ तपाईँलाई? थाहा छैन नि त होइन। तर खराब कुरा है यति छिटो टाँसिन्छ, थाहा नै पाएन कि त्यो सिउडी छ भने पनि थाहा थिएन। सबै सलभरि सिउडी टाँसियो, यति धेरै थियो अनगिन्ती कि मैले त्यो सिउरीको काँडाहरू चाहिँ झिक्न सकेन। अनि घर आएँ, अनि एक दिन टाइम राखेँ, यतिखेर चाहिँ म झिक्छु भनेर होइन। अनि जब झिक्न थालेँ नि त्यो सिउरीको काँडाहरू, त्यो चाहिँ त्यो सलको धागो समेतै तान्ने के, मेरो सललाई त त्यसले धुजा धुजा बनाइदियो कि, त्यस्तो पावरफुल हुँदो रहेछ कि त्यो। अनि अझ तपाईँले लुगाहरूमा टाँसेको त त्यो एकदम थाहै नपाई भित्रभित्र गएर शरीर चाहिँ घोच्ने रहेछ कि, त्यसले घोचेर शरीरमा चाहिँ ऱ्यासेसहरू ल्याउने है। अनि यस्तो किसिमको सिउडी र काँडाहरू तिम्रो जीवनमा उम्रनेछ भन्नुभएको छ है। त्यस कारणले चाहिँ आज हामी एकदमै होसियार हुनुपर्छ। आज हामी एकदमै होसियार हुने, अनि हामीबाट केही भुल गल्तीहरू भएको छ भने क्षमा माग्ने, किनभने परमप्रभुको दाखबारी इजरायलको घराना हो भन्नुभएको छ, अनि यहुदाका मानिसहरू आनन्दको बगैँचा हो भन्नुभएको छ है। परमेश्वरको हामी चाहिँ एकदमै आनन्दको बगैँचा हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको है, एकदमै प्लिजेन्ट, एकदमै डिलाइटफुल हुनलाई है। परमेश्वरले हामीलाई एकदमै मायालुपूर्वक रोप्नु भएको छ, हामीलाई चाहिने सबै कुराहरू दिनुभएको छ होइन। हामी चाहिँ उत्पादनशील हुनुपर्छ र असल दाख चाहिँ हामीले फल फलाउनुपर्छ। हालेलुया। हो, हामीमा कमजोरी छ, हामी धेरै कुराहरू बोली पठाउँछौँ, हामी भुल गल्तीहरू गर्छौँ, हामी अहङ्कार गर्छौँ होइन, घमण्डी हुन्छौँ होइन। अनि कहिले हाम्रो दाख असलबाट अमिलो हुन गयो होइन, कहिले चाहिँ पोइजनस हुन गयो, विषालु हुन गयो, हामीलाई थाहा नै हुँदैन। तर हाम्रो कमजोरीहरूका बावजुद पनि है हामी चाहिँ परमेश्वरमा फर्केको चाहनुहुन्छ प्रियहरू। हालेलुया। हामी परमेश्वरमा घुँडा टेकेको चाहनुहुन्छ। आज परमेश्वरले मलाई यो वचनबाट यति धेरै कुराहरू सिकाउनु भयो, यति धेरै कुराहरू सिकाउनु भयो, म एकदमै आशिषित भएँ र मलाई विश्वास छ तपाईँहरू पनि सबैजना यो वचनबाट धेरै आशिष पाउनुभएको छ। तपाईँहरू सबैजनाले एकदमै धैर्य गरेर सुन्नुभयो है, म धन्यवाद भन्न चाहन्छु। हुन्छ, हामी सबैजनाले घुँडा टेक्नेछौँ र परमेश्वरमा प्रार्थना गर्नेछौँ। हामीबाट केही भुल गल्तीहरू, अपराधहरू भएको छ होइन, हामी पोइजनस हुन पुगेका छौँ कोही कोही व्यक्तिहरूका लागि पनि हामी प्रार्थना गर्नेछौँ। आज सबैजनाले घुँडा टेकौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु, आज तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ, तपाईँको गहिरो गुप्तका कुराहरू सिकाउनु भएको छ। यो भिडमा बसेर हामी कहिले पनि सिक्न सक्दैनौँ प्रभु, तर यो आज सिक्न सकेको नि तपाईँसँग एक्लो समय बिताएर प्रभु हामी धन्यवादी छौँ। हामी कतिपय समय तपाईँको वचनहरूलाई उल्लङ्घन गरेर, हामी तपाईँको आज्ञाहरूलाई पालना नगरेर हामी तपाईँबाट टाढा भयौँ होला। तपाईँले हामीलाई उर्वर जमिनमा राख्नुभयो, स्वर्गबाट आउने शीत तपाईँले वर्षाउनु भयो, तपाईँले नै त्यो जमिनहरू खन्नुभयो, खाल्टो बनाउनु भयो, तपाईँले हाम्रो माटोलाई मलिलो पार्नुभयो प्रभु। तपाईँले सबै ढुङ्गाहरू हटाउनु भयो, तपाईँले मचान बनाउनु भयो, गोल बनाउनु भयो, सबै थोक गर्नुभयो प्रभु। तर तपाईँले आशा गर्दै गर्दा असल दाग फल्छ कि भनेर त्यहाँ त खराब दाग पो फल्यो भन्नुभएको छ, त्यहाँ एउटा पोइजनस विषालु दाग फल्यो भन्नुभएको छ।
प्रभु, हामी क्षमा माग्दछौँ, हामी घुँडा टेक्दछौँ, हामी अगाडि आउँदछौँ। हाम्रो कमजोरीहरूका बावजुद पनि प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, ताकि आउने दिनहरूमा हामी अझै तपाईँको नजिक आउन सकौँ। तपाईँमा असल दाख फल फलाएर हामी तपाईँलाई एकदमै आनन्दको बगैँचा हामी बन्न चाहन्छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। मानिसहरूले हामी एकदमै फलदायी भइरहेको समयमा पनि हामीलाई तल खसाउँछ, गिराउँछ, तर हामीलाई केही फरक पर्दैन प्रभु। हामी तपाईँको प्रतिज्ञामा भरोसा राख्छौँ। तपाईँले हामीलाई समृद्धिमा लानुहुन्छ, तपाईँले हामीलाई प्रशस्ततामा लानुहुन्छ। प्रभु, तपाईँ नै हुनुहुन्छ जो हाम्रो शरण स्थान हुनुहुन्छ, ढाल हुनुहुन्छ, चट्टान हुनुहुन्छ। प्रभु, आजको दिनबाट हाम्रो मण्डलीको एक एक परिवार प्रभु, हाम्रो पास्टरज्यूहरू सबैजना प्रभु, जतिजना अनलाइन मार्फत जोडिनु भएको छ, हरेक व्यक्तिलाई प्रभु असल दाखबारी हुनलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुहोस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Thank you so much. Praise the Lord. Now I would like to give this time to Shobha. मेरो आत्मिकी बहिनीलाई म यो समय दिन चाहन्छु। Praise the Lord.
धन्यवाद। हामी जीवित परमेश्वर र प्रभुको।